फेरि बालेन त आफै सत्य र निष्ठाको प्राय होइन बालेन शाह। अब रविजीलाई हेर्नुहोस् है, पुरानो सत्ताले सिद्ध्याउन सक्दैन। सरकार र दलका बीचमा चाहिँ समन्वय छैन कि भन्ने देखिराखेको छ। अहिले बौद्धिक जमातले पनि के छ भन्दा यो सरकारले गरेको कामलाई रुचाएको छैन। सार्वभौम नेपाली नागरिकलाई उहाँहरूले चाहिँ के गर्नुभयो भने दूरी बढाउनु भयो। हेर्नु, विदेशमा रहेका जुन 80 लाख वंशजका नागरिकहरू छन् नि, उहाँहरूलाई welcome गर्नुपर्छ के। यिनै अर्थमन्त्रीले के भन्नुहुन्थ्यो भन्दा मलाई रातभरि निन्द्रा लाग्दैन भन्नुहुन्थ्यो नि उहाँ प्रतिपक्षी बेन्चमा बस्दाखेरि। हाम्रो वंशजका नागरिकको नागरिकता चाहिँ किन खोसियो, के कारण खोसियो? उहाँहरूको पैसा चल्ने, उहाँहरूको विचार चल्ने, उहाँहरूको भावना चल्ने, अनि उहाँहरूको नागरिकता चाहिँ नचल्ने।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा अभियन्ता रञ्जन खनाल। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
नेपालको राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ अहिले, यहीँबाट सुरु गरौँ न।
हेर्नुहोस्, नेपालको राजनीति चाहिँ के छ भने जनताले अहिले 2/3 बहुमत दिए हेर्नुहोस्, होइन, साँच्चै परिवर्तनलाई संस्थागत गर्छ यो शक्तिले। र
त्यो विश्वास छ तपाईँमा?
होइन, त्यो जनताले विश्वास गरे, म त्यसका बारेमा समीक्षा गर्दै थिएँ, हो गरे।
जनताले त पटक पटक विश्वास गरेको हो नि, 2007 सालदेखि आज 82 सालसम्म विश्वास गरेको हो।
र यो चाहिँ साँच्चै भन्दाखेरि एउटा प्रयोगशाला जस्तो भइसकेको छ हाम्रो नेपाल चाहिँ अहिले हेर्नुहोस्।
पक्कै पक्कै
र रविजी हेर्नुहोस्, जसले चितवनमै कराएर भन्नुभएको थियो आमा अब बालेनले देश बनाउँछ भनेर। र एउटा संजोग पनि भन्नुपर्छ, रविजी जब प्रतिशोधको शिकार भएर पोखरामा हिरासतमा हुनुहुन्थ्यो, म रविजीलाई भेट्न पनि गएको थिएँ र मैले यो प्रतिशोध हो र मैले साँच्चै भन्नुपर्दा त्यस बेलाका तत्कालीन रासोपाका सांसदहरूलाई मैले के भनेको थिएँ भने तपाईँहरू लोगो फ्याँक्न पनि तयार हुनुपर्छ, किनभने तपाईँहरूको यो चौथो ठुलो दलको सभापतिलाई जुन अहिले निषेध गरिएको छ, यो चाहिँ गलत काम भइराखेको छ, यो प्रतिशोध गरिएको छ भनेपछि उहाँहरूले त्यसलाई कसरी चलाउने भन्दाखेरि एउटा क्याम्पेन चलाउनु भयो पछि हस्ताक्षर अभियान, र त्यही हस्ताक्षर अभियानले आज त्यो पार्टीलाई 2/3सम्म पुर्यायो।
हो।
र त्यो हस्ताक्षर अभियानका नायक थिए दीपक बोहराजी। आज दीपक बोहराजी कहाँ हुनुहुन्छ भन्दा हामीले बत्ती बालेर खोज्नुपर्ने स्थिति आइराखेको छ। त्यसकारण म दीपक बोहराजीलाई, म रविजीलाई म के आग्रह गर्छु भने दीपक बोहराजीले केही समय प्रवास विभागहरू पनि हेरिराख्नु भएको थियो। म उहाँहरूलाई के आग्रह गर्छु भने त्यो 181जना सांसदलाई जसले विदेशमा रहेका वंशजका नेपालीहरूलाई हामी तपाईँलाई तपाईँको भविष्य
म त्यहाँ आउँछु खनालज्यू। जसरी अहिले तपाईँले यो सरकारप्रति तपाईँको पूर्ण विश्वास छ भनेर भन्नुभयो, त्यो हुनु पनि पर्छ, किनकि जनताले दिएको झन्डै झन्डै दुई तिहाई बहुमत हो होइन, यसलाई नकार्नु हुन्न। 4 महिनामा 5 महिनामै सरकारको खुट्टी देखियो पनि भनेर आलोचना गरिरहेको छ क्या अहिले धेरै सतहमा हेर्नु भएको छ नि।
हो त्यसमा दम छ। हेर्नुहोस् के देखियो भन्दा सरकार र दलका बीचमा चाहिँ समन्वय छैन कि भन्ने देखिराखेको छ। र हामीले रविजीलाई एकदम विनम्रतापूर्वक हामीले, किनभने यो सरकार त हाम्रो पनि सरकार हो, जनताको सरकार भने हामीले के आग्रह गरिराखेका छौँ भने सरकार चाहिँ दलको नियन्त्रणभन्दा बाहिर जानु हुँदैन।
के
यो त मल्टिपार्टी सिस्टम हो नि।
त्यसो गर्दा स्वतन्त्र ढङ्गले प्रधानमन्त्रीले काम गर्नु पाउनुहुन्न नि त।
तर होइन, त्यसो होइन नि त, सिस्टमै मल्टिपार्टी सिस्टम हो।
त्यो त हो,
प्रधानमन्त्री चाहिँ के भने निर्दलीय प्रधानमन्त्री होइन नि। यदि निर्दलीय प्रधानमन्त्री भएको भए प्रधानमन्त्री, तर प्रधानमन्त्रीको आचरण हामीले हेरिराख्दा के देखिराखेका छौँ भने प्रधानमन्त्री निर्दलीय प्रवृत्तिको देखिराख्नु भएको छ। र उहाँ यस्तो पहिलो मेयर हो जसले चाहिँ के छ भने स्थानीय निकाय चाहिँ निर्दलीय हुनुपर्छ भन्ने पनि उहाँले परिकल्पना गर्नुभएको थियो, होइन। अब आज चाहिँ के छ भने जनताले जुन रूपले सोचे नि त्यो रूपमा सरकारले काम गर्न सकिराखेको छैन। अहिले लगभग चाहिँ के भने एउटा बौद्धिक विद्रोहको तयारी चाहिँ यो देशमा भइराखेको छ। अहिले बौद्धिक जमातले पनि के छ भन्दा यो सरकारले गरेको कामलाई रुचाएको छैन, जनताले पनि अहिले पत्याएको छैन। हेर्नुहोस्, जनता आजसम्म के छ भने बालेन जिन्दाबाद भन्दै ग्यासको सिलिन्डर ढाडमा बोकेर 80-82 वर्षका सार्वभौम नागरिकहरू चाहिँ अहिले बाटामा हिँडिराख्नु परेको छ। के भन्दा सरकार नागरिकप्रति पनि जिम्मेवार देखिएन। हेर्नुहोस्, किसानले मल पाएको छैन, होइन। अब सरकारले जुन रूपमा काम गर्नुपर्ने हो नि,
त्यो त सरकारलाई फेल गराउने एमाले काङ्ग्रेसको रणनीतिक प्लान हो रे, त्यो पनि भन्छ।
होइन, फेरि त्यो त भन्ने मात्रै मुद्दा हो, त्यो त मुद्दा भइहाल्छ त विपक्षीले वा पुरानो सत्ताले, होइन, पुरानो सत्ताका नायकहरू हुन् नि एमाले काङ्ग्रेस, होइन, त्यो त मैले भनिहालेँ उहाँहरू यो सरकारलाई कुनै पनि हालतमा ढाल्न लागिराख्नु भएको छ।
त्यो हो कि होइन तपाईँलाई के लाग्छ?
तर सरकारको र पार्टीको तालमेल मिल्यो भने जनसमर्थन त छ नि यो सरकारलाई, यो सरकारले काम गर्न सक्छ नि। तर त्यो काम गर्ने दिशामा अगाडि नबढेर सरकार चाहिँ के छ भने अल्मल्लिराखेको छ। र साँच्चै भन्दा बालेन शाह चाहिँ सबै चिज छ, तर त्यो चलायमान भइराखेको छैन।
सरकारसँग त सारा संयन्त्र छ।
ब्युरोक्रेसीले अहिले पनि सहयोग गरिराखेको छैन। हेर्नुहोस् त, एकै दिन दुईटा दुईटा सचिवले राजीनामा गर्ने स्थिति आयो, होइन, 10-12वटा सहसचिवहरूले राजीनामा गरिराखेको छ, होइन। प्रहरी पनि पूर्ण रूपमा के छ भन्दा पूर्ण रूपमा प्रहरी एउटा सक्षमताका साथ हेर्नुहोस् है, गिरफ्तार गर्न नपर्ने मान्छेलाई पनि गिरफ्तार गरिदिएको छ, अदालतले छोडिदियो भनिराखेको छ।
होइन खनालज्यू, त जस्तो कि तपाईँले भन्नुभयो कि असन्तुष्ट अलिकति प्रधानमन्त्रीप्रति राख्नुभयो, तर पार्टी सभापति प्रति चाहिँ सदस्यता राखेको देखियो, त्यो स्वाभाविक पनि हो, किनकि तपाईँले रविलाई सुरुदेखि नै सहयोग गर्नुभएको रहेछ, प्रधानमन्त्री बालेन्द्र शाह इन्ट्री हुनुभन्दा अगाडिदेखि नै, त्यो स्वाभाविक पनि हो। तर जनताले त बालेन नै प्रधानमन्त्री हुनुपर्छ जसरी प्रत्यक्ष कार्यकारी जस्तै त्यो महसुस गरेर मत दिएर त्यहाँसम्म पुऱ्याएको, बालेनले जे गर्न चाहे त्यो तरिकाले 5 वर्ष गर्न दिनुको लागि त्यहाँ पुऱ्याएको हो। तपाईँहरूले विधि विधान भन्नुहुन्छ के प्रक्रियागत ढङ्गले गयो भने त लामो हुन्छ, बालेनले जे गर्न चाहे त्यो गर्ने हो। सुशासन चाहिएको छ, जनतालाई सेवा सुविधा चाहिएको छ भन्ने हिसाबले बालेन अगाडि बढिराख्नु भएको छ।
हो त सुशासन हामीले
तपाईँहरू प्रक्रियागत ढङ्गले पार्टीको कुरालाई अङ्गीकार गर्दै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, अनि यसरी त अलिकति अप्ठ्यारो पार्छ।
होइन होइन, त्यसले के छ भने पार्टी होल पार्टी चल्दा त्यो जिम्मेवार हुन्छ कि। अहिले बालेनलाई के छ भने सानो घेराले घेरेको छ हेर्नुहोस्, त्यो घेरा चाहिँ बालेनले तोड्नुपर्छ हामीले भनिराखेका छौँ। मैले यहाँलाई जानकारी के गरौँ भने बालेन मेयर भइसकेपछि हेर्नुहोस् है, बालेनको पक्षमा आवाज उठाएर त्यस बेलाका सङ्घीय सरकारका प्रमुख केपी ओलीजीलाई हामीले के भन्थ्यौँ भन्दाखेरि तपाईँहरूको परिकल्पना हो तीन तहको सरकार भनेको। अनि अहिलेको के छ भने अहिले काठमाडौँको प्रधानमन्त्री भनेको त बालेन शाह हो भनेर हामीले भन्ने गरेका थियौँ। तर अहिले सरकार चाहिँ के छ भने जुन रूपले सरकार प्रस्तुत हुनुपर्थ्यो त्यो रूपमा सरकार प्रस्तुत भइराखेको छैन, अल्मलिएको छ क्या सरकार, सरकारले काम गर्न सकिराखेको छैन। हेर्नुहोस्, चाहे त्यो सुकुम्बासीका सवालमा होस्।
तपाईँको
अनि के छ भने सांसदहरूले चाहिँ के भनिराखेका छन् भने बालेनले गर्यो भने हेर्नुहोस् है गलत काम गर्दा पनि थप्पडी बजाएका छन्। अनि बालेन चाहिँ के छ भने त्यो समन्वय नभएर त होला नि, हेर्नुहोस् त सोसल स्ट्याटसबाट उहाँले चाहिँ नि शिक्षा र स्वास्थ्यमा लगाएको कर चाहिँ फिर्ता लिएँ भनेर सोसल स्ट्याटसमा हाल्नुभयो नि, त्यसको विधि हुन्छ नि। त्यस कारण हामीले के भनिराखेका छौँ भने सरकार कतै दुर्घटनामा फस्छ कि होइन, उहाँले एक्सप्रेस वेमा गाडी चाहिँ अगाडि बढिराखेको छ, म ब्रेक लाउन्न भनिराख्नु भएको छ, तर ब्रेक नलाएर चाहिँ सरकार अगाडि बढ्न सक्दैन नि। किन खाल्टामा पऱ्यो भने त हामी पनि दुर्घटनामा पर्छौँ। हामीले पनि अहिले यो देशमा के छ भने स्थिरता चाहेको हो नि, सरकारले काम गर्न सकोस् भन्ने चाहेको हो। हामीले के भनिराखेका छौँ भने बालेन र रविजीलाई जोड्ने कन्सेप्ट डेभलपरै हामी हौँ। हामीले के भन्यौँ भन्दा बालेन रवि कुलमानहरू मिल्नुपर्छ। अब यो देशमा परिवर्तनलाई संस्थागत गर्न पुरानो सत्ता जसले सुशासन दिन सकेन नि त्यसका विरुद्धमा चाहिँ नागरिक विद्रोह उठ्या हो नि। जेनजी आन्दोलन भनेको त्यो महान आन्दोलन हो नि। 76 जनाले शहादत प्राप्त गरे र आज अवस्था कस्तो आयो हेर्नुहोस् त। सरकारी डेलिभरी दिन नसकेकै कारणले सडकमा छरिएर रहेका जेनजीहरू युनाइट भएर फेरि भदौ 23बाट चाहिँ हामी विद्रोह गर्छौँ भन्ने अवस्थामा पुगेको छ नि।
पार्टी सभापतिले रवि लामिछाने पार्टी सभापतिले सहयोगै गर्नु भएन भनेर उहाँले पब्लिकली भनिसक्नुभयो, स्ट्याटस लेखेर म एक्लै भएँ भनेर।
हो त त्यो त त्यही कमजोरी हो हेर्नुहोस्, त्यो कमजोरी हो नि। पार्टी सभापति हेर्नुहोस् जसले
लागेको होला नि सभापतिज्यूलाई पनि लागेको होला नि त, मेरो पार्टी हो, मैले स्थापना गरेको पार्टी, म प्रधानमन्त्री हुनु पाइनँ भने काउकुती लागिरहेको होला।
होइन होइन त्यो त भन्न पाइएन नि।
त्यो गलत हो त्यसो भए,
रविजीले त के छ भने बालेनले देश बनाउँछ भनेर जुन उहाँले उद्घोष गर्नुभयो नि, 5 वर्षको लागि बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरे हो होइन।
त्यो बाध्यता थियो।
र अहिले पनि उहाँले के छ भने अधिवेशनको टेबलमा पनि उहाँले के बोल्नुभयो, मेरो खुट्टामा झुकिएर बल आयो भने पनि म बल बालेनलाई दिन्छु र स्कोरर भनेको बालेन हो भनेर भनिराख्नु भएको छ उहाँले होइन। तर बालेनको टिम र रविको टिम भन्ने जुन छ त्यो टिमले चाहिँ के छ भने बालेन र रविका बिचमा दूरी बढाइराखेको छ क्या हेर्नुहोस् हेर्नुहोस् हो।
ए खास कुरो तपाईँको अन्तर्मनमा लागेको यो
र त्यो चाहिँ के भने दुइटैले तोड्नुपर्छ हेर्नुहोस्, किनभने देश हो नि त केन्द्रबिन्दुमा, देशले सफर गर्दैन हेर्नुहोस् त, जनताले कति दुःख गरे कति लडे हो।
पार्टी व्यक्तिभन्दा देश ठुलो,
त्यसकारण देशलाई केन्द्रबिन्दु बनाउनु पर्यो। र अहिले लोकतन्त्रमा भनेको लोकतन्त्रको मालिक भनेको त नेपाली जनता हो नि। सार्वभौम नेपाली नागरिकलाई उहाँहरूले चाहिँ के गर्नुभयो भने दूरी बढाउनु भयो हेर्नुहोस्, यो 100 दिनको बिचमा पनि हेर्नुहोस्। आज नागरिकको सुनवाई कहाँ गर्ने त हेर्नुहोस् त, यो हो नागरिक विद्रोह हुन्छ।
यो दूरी बढ्दै गयो भने खतरा कतिको हुन्छ?
यसले खतरा चाहिँ के छ भने राजसभा दललाई पनि हुन्छ, बालेन सरकारलाई पनि हुन्छ।
किनकि सभापति रवि लामिछानेले त भनी पनि सक्नुभयो केही दिन अगाडि,
त उहाँको दलको प्रभावशाली नै
यो दूरी छोटिएन भने, यो दूरी लम्बियो भने फेरि अर्को यस्तै विद्रोह हुनसक्छ भनेर, किनकि पार्टीको सभापतिले बोलेको कुरा त फेरि
उहाँले पनि बोल्नु भएको छ होइन। अर्को राजनीतिक रूपमा एकदम जानकार मान्छे अमरेश कुमार सिंह होइन, त्यही पार्टीको प्रभावशाली सांसद, जसले चाहिँ के भन्नुहुन्थ्यो भन्दा यदि बालेन शाह चाहिँ प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भनेर खुल्ला रूपमा भने मान्छे हो। उहाँहरूले अहिले के भनिराख्नु भएको छ भने यो सरकारको गतिविधि हेर्दा यो दुर्घटनामा पर्छ, यो चल्नै सक्दैन 5 वर्ष किन भन्नुभयो। त्यसकारण अझै पनि समय के छ भन्दा सच्चिनुपर्छ हेर्नुहोस्। र यसले के छ भन्दाखेरि यो सच्चिनका लागि र सरकारलाई के छ भने एउटा आर्थिक क्रान्तिको बाटोमा लानका लागि अहिले यो सरकारले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नि विदेशमा रहेका जुन 80 लाख वंशजका नागरिकहरू छन् नि उहाँहरूलाई welcome गर्नुपर्छ के।
तपाईँहरूको वंशजको नागरिकता चाहिँ निरन्तर रहनुपर्छ भन्नु चाहिँ उहाँ भन्न सक्नुपर्छ यो सरकारले। र त्यसका लागि चाहिँ के भने संसदहरूले संसदमा आवाज उठाउनुपर्छ। हेर्नुहोस्, यो वंशजको नागरिक चाहिँ के भयो भन्दाखेरि 63 सालमा खोसियो के त्यस बेलाका तत्कालीन सत्तासीनहरूले के गरे भने विदेशमा गएर नागरिकता लिनेहरूको भनेर नागरिकता खोसिदिए।
यो यसको विषयमा तपाईँलाई मैले प्रश्न गरेँ, म यसमा प्रश्न सुरुबाट गरेँ। जसरी आम नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले विदेशमा 80 लाख प्लस भन्नुभयो, 80 लाख मात्र छैनन्, त्योभन्दा ज्यादा पनि छन्, उहाँहरूले घन्टीमा भोट हाल्नुहोस् होइन उहाँहरूले भन्नुभएको थियो।
जाँदा भन्छ हो
अनि आशा धेरैवटा आशा मध्येमा एउटा आशा थियो गैर आवासीयबाट वंशजको नागरिक हुन पाऊँ भन्ने थियो।
हो।
तर अहिले सरकारले के भनेका छन्, संविधानमा लिखित हो यो कुरा त, यसलाई संशोधन गर्नुको लागि त दुई तिहाईले पनि नपुग्दो रहेछ भनेर सभापतिले पनि भन्नुभयो हिजो होइन। भनेपछि यसले यसको सकारात्मक र नकारात्मक फाइदा बेफाइदा के हो तपाईँले बुझाइदिनुहोस् त।
हेर्नुहोस्, यसले के हुन्छ भन्दाखेरि नि अहिले हेर्नुहोस् है, यहाँ के एकातिर हाम्रो बजेट चाहिँ घाटा बजेट छ हेर्नुहोस्, होइन, हाम्रो रेभेन्यू बढ्ने कुनै पनि माध्यम छैन, हामी ऋणमाथि ऋण लिइराखेका छौँ। यिनै अर्थमन्त्री हुन् जो हार्वर्डबाट पढेर आएका छन्, यिनै अर्थमन्त्रीले के भन्नुहुन्थ्यो भन्दा मलाई रातभरि निन्द्रा लाग्दैन भन्नुहुन्थ्यो नि उहाँ प्रतिपक्षी बेन्चमा बस्दाखेरि। किन लाग्दैन भन्दा ऋणमाथि ऋण, ऋणमाथि ऋण थोपरेको छ, ऋण लिएर चाहिँ देश बनेको कहीँ पनि छैन भनेर भन्नुहुन्थ्यो। हेर्नुहोस्, आज पनि मलाई पनि निन्द्रा लागेको छैन। हेर्नुहोस्, म एउटा अभियन्ता हुँ, मलाई पनि निन्द्रा लागेको छैन। किन भन्दा यो सरकारले फेरि पनि ऋणमाथि ऋण थपिराखेको छ, जबकि आफ्ना जुन वंशजका नागरिक छन् उनीहरूले यहाँ आउँछु भनिराखेका छन्, होइन। एउटा संविधानमा संशोधन गरेर नागरिकता ऐनमा चाहिँ के छ भने त्यो कायम रहने छैन भनेको बुँदालाई हटाएर तपाईँहरूको वंशजको नागरिकता कायम छ भनेर भनिदिँदाखेरि केही नभए पनि हेर्नुहोस्, केही नभए पनि 4-5 लाख चाहिँ हाम्रा वंशजका नागरिकहरू यहाँ आउँछन्। त्यसले के हुन्छ भने एउटा ठुलो आर्थिक क्रान्ति गर्छ। उहाँहरू त केही लिएर आउनुहुन्छ, फेरि त्यो विज्ञ मेन पावर हो, स्किल मेन पावर हो, त्यसले त देश बनाउँछु भनेको छ नि त, होइन। 4वटादेखि 5वटा चाहिँ नयाँ सहरहरू यहाँ बन्छन् हेर्नुहोस्। र हाम्रो यो घाटा बजेट चाहिँ के छ भने 5 वर्षभित्र बराबरीमा आउँछ, विदेशसँग रिले लिन पर्दैन।
अब त्यो सम्भवै भएन, अब 5 वर्षको लागि त सम्भवै छैन नि, किनकि निर्वाचन त 5 वर्ष पछाडि हुन्छ।
होइन होइन होइन, त्यो त के छ भने हेर्नुहोस्,
कसरी हुन्छ? किनकि यही एमाले काङ्ग्रेस माओवादीले अघि तपाईँले भने 63 सालमा संविधान संशोधन गरेर यो ल्यायो भनेर भन्नुभएको छ, अनि अब उहाँहरूले नै फेरि राष्ट्रसभामा जाँदाखेरि त्यो संशोधन त गर्नुहुन्न उहाँहरूले फेरि।
होइन, त्यो रोक्नै सक्नुहुन्न, एमाले काङ्ग्रेसले त्यो रोक्नै सक्दैन के।
कसरी कसरी?
हेर्नुहोस्, उहाँहरूले ल्याउनु भयो भने त राप्रपाले समर्थन गर्छ, हर्कजीहरूले समर्थन गर्नुहुन्छ, होइन। त्यहाँबाट रिजेक्ट भएपछि पनि फेरि त्यो त संसदमै आउँछ नि, अनि संसदबाट राष्ट्रपतिका सिफारिस भए त त्यो अध्यादेश त संविधानमा संशोधन भइहाल्छ नि। तर यसमा चाहिँ के छ भने कमिटमेन्ट चाहियो।
तर सरकारले किन त्यसो भए तपाईँले समर्थन गरेको सरकारले किन गर्न चाहिरहेको छैन त्यसो भए?
हो, यसमा के राजनीति छ कि सरकारलाई के अप्ठ्यारो छ कि सरकार अब जनतामा आएर भन्नु पऱ्यो इमान्दारीपूर्वक गर्ने कि नगर्ने, यस गर्नु। र हामी चाहिँ के छ भने सद्भाव चाहिराखेका छौँ। र यही सिलसिलामा हामीले चाहिँ के छ भने अहिले नागरिकता खोइ अभियान जसको संयोजक बासु घिमिरे हुनुहुन्छ र देशभक्त नागरिक समाजको संयोजक अध्यक्ष म आफै छु। हामी दुईजना हामीहरू चाहिँ मिलेर हेर्नुहोस् है, हामी कहाँ चाहिँ अहिले के छ भने त्यो विदेशमा रहेका वंशजका नागरिकहरूको अभिभावकहरू हामीसँग आबद्ध हुनुहुन्छ। हेर्नुहोस्, हामीले मिलेर अहिले के गर्न चाहिराखेका छौँ भने अब सरकारलाई झकझगाउनका लागि चाहिँ हामी सडकमा आउनुपर्छ भनेर हामीले यही भाद्र 16 गते, होइन, भाद्र 16 गते हामीले पत्रकार सम्मेलन गर्दैछौँ भने भाद्र 18 र 19 गते हामी माइतीघरमा चाहिँ एउटा सडकमा भेला गर्दैछौँ। हाम्रो वंशजका नागरिकको नागरिकता चाहिँ किन खोसियो, के कारण खोसियो, त्यसकारण अब सरकारले चाहिँ के छ भने त्यो सच्याउनु पर्छ भनेर हामीले माग राखिराखेका छौँ।
तपाईँलाई मैले यहाँ प्रश्न गरेँ, वंशजको आधारमा नागरिक पाउनुपर्छ गैर आवश्यक नेपालीहरूले भनेर भन्नुभयो, त्यो हाम्रो नेपाली दाजुभाइहरू नै हुन् होइन, उहाँहरूले पाउनु पनि पर्छ।
हो
किनकि नागरिकता पाउँदाखेरि नागरिकता मात्रै पाउने होइन, एउटा कागजको प्रतिलिपि मात्रै पाउने होइन, त्यहाँनिर धेरै कुराहरू छन्, लगानी भित्रिने कुराहरू छन्, नेपाली बन्न पाउने कुराहरू छन्, यहीँ आएर गरी खान पाउने देश बन्ने कुरा छ।
हो, देश पाउने कुरा छ, अभिभावक पाउने कुरा छ, पहिचान पाउने कुरा छ,
त्यो कुरा त्यो कुरा ठिक छ, तर सबैलाई यसरी वंशजको आधारमा नागरिकता दिने हो भने भोलिको दिनमा गएर त मुलुकलाई खतरा पर्न सक्छ, जनमत सङ्ग्रह हुने अवस्था आयो भने भन्ने कुराहरू पनि छन्। रोहिङ्ग्याको कुरा छ यहाँनिर, तपाईँको एउटै धर्म मान्ने विभिन्न देशहरूमा छन्, नेपालमा पनि छन्। अब तपाईँले उत्तर पश्चिम दक्षिण तपाईँले बुझ्नुहुन्छ यो कुराहरू। यो समस्यालाई चाहिँ हल कसरी गर्ने त त्यसो भए?
होइन। हामी होइन, हेर्नुहोस्, यसको के छ भने होइन स्पष्ट उत्तर छ।
तपाईँले यसको पनि भनिदिनु पऱ्यो क्या।
त्यो समस्या नआओस् भन्नका लागि जुन 80 लाख वंशजका नागरिकहरू विदेशमा छन् उनीहरूको वंशजको नागरिकताको निरन्तरताको कुरा गरे हो। उनीहरू हिजो त के छ भने नेपाली एयरपोर्टबाट नेपाली नागरिकता लिएर उड्या हो नि त, होइन। र उहाँहरूलाई नसोधिकन, उहाँहरूको कन्सेन्ट नलिकन, उहाँको भावनाको सम्मान नगरिकन हेर्नुहोस्, आखिर तपाईँलाई चुनावमा दुई तिहाईको सरकार बनाउनु त उहाँहरूले सहयोग गर्नुभयो नि, उहाँहरूले सहयोग गरे हो नि यो परिवर्तनका लागि त। त्यसकारण के छ भने उहाँहरूको पैसा चल्ने, उहाँहरूको विचार चल्ने, उहाँहरूको भावना चल्ने, अनि उहाँहरूको नागरिकता चाहिँ नचल्ने, त्यस कारण हामीले अहिले भनिराखेको के भने अहिले सरकारलाई पनि अप्ठ्यारो छैन। एउटा ठुलो
अलि मजाले खुलाइदिनुहोस् त, वंशजको आधारमा नागरिकता पाउने विषयमा यहाँबाट उडेर गएकोहरूको मात्रै पाउने हो कि विदेशमै जन्मिएकोहरूको पनि पाउनुपर्ने भन्ने हो तपाईँहरूको माग?
होइन, त्यो वंशजका नागरिकको विदेशमा जन्मेका बच्चाले पाउनु पर्यो नि। उसको पुर्खाले यो देशको स्वाधीनताको लागि लडेको छ। हेर्नुहोस्, जुन पुस्ता गयो त्यो पुस्ता भनेको त हाम्रो पुस्ता हो
नागरिकताधारीहरू नेपालमा नागरिकताधारीहरू त धेरै छन् नि, फेरि तपाईँलाई थाहा छ कि छैन?
होइन। त्यो धेरै प्रकारका नागरिकता छन्, तर त्यो त कसले बनायो? सरकारले बनायो नि। र उनीहरू के हो भने हामीले अङ्गीकृतलाई दिने भनेका छैनौँ, वंशजकै नागरिक जसको पुर्खाले यो देशको स्वाधीनता रक्षाको लागि लडाइँ लड्यो नि, जो बाध्यताले गएको छ।
बनायो त, गल्ती गरिसके।
हेर्नुहोस्, यहाँ द्वन्द्व भयो नि, माओवादी द्वन्द्वको बेला धेरै नेपालीहरू बाँच्नका लागि अमेरिका जानुभएको छ, बाँच्नका लागि युरोप जानुभएको छ, बाँच्नका लागि क्यानाडा जानुभएको छ नि। भन्दा उहाँहरू अहिले फर्केर आउँछु भनिराख्नु भएको छ।
द्वन्द्वकालभन्दा अगाडिदेखि नै जानुहुन्थ्यो।
होइन, द्वन्द्वकालभन्दा अगाडि क्यारियरको लागि जानुभयो, प्रतिस्पर्धाका लागि लिनु पनि भयो होला, तर के छ भने 47 सालको संविधानले त त्यो नागरिकता खोसेको थिएन नि। हेर्नुहोस्, 63 सालमा आएर खोसियो भन्दा प्रजातन्त्र ल्याइयो भनेर भनियो, हेर्नुहोस् बहुदलीय पद्धतिमा गइयो भनेर भनियो, तर प्रजातन्त्र र लोकतन्त्रका नाममा चाहिँ के छ भन्दाखेरि 1/3 जुन नेपाली नागरिक, वंशजका नागरिक बाहिर छन्, तिनको नागरिकता खोसियो के
त खनालज्यू, तपाईँलाई थाहा छ प्रत्येक आउने पार्टीले, प्रत्येक पटक आउने निर्वाचनमा आउने विद्रोह मार्फत आउने नेता पार्टीहरूले यही गीत गाएर नै सत्तामा पुगेका छन् नि।
हो। त यही हो, यही हामीले के
तर योबाट, यो पार्टीबाट, यो सरकारबाट तपाईँलाई यो कुरा सम्भव हुन्छ जस्तो लाग्छ?
होइन, यो हुनुपर्छ, गर्नुपर्छ। यदि उहाँहरू के अरे देशभक्तहरूको पार्टी हो, साँच्चै देशमा चाहिँ परिवर्तन गर्न चाहनु भएको छ भने
कसरी भन्नुभयो देशभक्तहरूको पार्टी भनेर?
होइन त देशप्रति हामीले देशको नेपाली जनता, सार्वभौम जनताले हामीलाई 2/3 बहुमत दियो, अब हामी इमान्दार भएर काम गर्छौँ भने हो कि होइन? फेरि बालेन त आफै सत्य र निष्ठाको प्राय होइन बालेन शाह। हामीले बालेन शाह मेयर हुँदा किन बालेन शाहको पक्ष लियौँ भन्दा हामी त बालेनको टिममा बसेर काम गरेका मान्छे हो। हामीले के बुझिराखेका छौँ भने बालेन शाह अहिले कसैको केही घेराबन्दीमा पर्नु भएको छ कि उहाँ बोल्न पनि सकिराख्नु भएको छैन।
होइन, उहाँको प्रधानमन्त्री हुने ल्याकत राख्ने मान्छे केही घेरामा बस्ने भन्ने कुरा त अलिकति असौदिलो भयो जस्तो लाग्यो के।
हेर्नुहोस्, यो घेरा भनेको त के छ भन्दा अगाडि राजा महाराजालाई घेरामा पार्थे हेर्नुहोस् यो देशमा भन्दा यहाँ त विदेशी हस्तक्षेप एकदम बढी छ होइन। तर के छ भने
त्यही हस्तक्षेप मार्फत नै उहाँ आउनुभएको भनेर पनि आलोचना गर्छन् फेरि।
होइन, त्यो त यस्तो हेर्नुहोस्, त्यो त गलत हो, त्यो त विपक्षीहरूले बुझ्ने फुलबुट्टाहरू हुने हेर्नुहोस्।
ए
किन भन्दा अब भनौँ न विपक्षी दलका हेर्नुहोस् है, नेकपा एमालेका अध्यक्षले नै भन्नुभयो नि यो चुनावै नक्कली हो भन्नुभयो। नक्कली चुनाव हो भने उहाँ किन लड्न गएको त होइन? त्यसमा हाम्रो भनाइ के छ भन्दाखेरि चुनाव चाहिँ के छ भने यो जनताले दिएको मत हो, यो अभिमतलाई सम्मान गरेर अब देश बनाउने दिशामा चाहिँ यो सरकार अगाडि बढ्नुपर्छ।
त्यसो भए खनालज्यू, त्यसो भए म वंशज नागरिकताकै विषयमा आएँ, किनकि गैर आवासीय नेपालीहरू धेरै हुनुहुन्छ विदेशमा होइन, सबै प्रत्येक परिवारको सदस्यहरू कोही न कोही हुन्छै हुन्छ, हुनुहुन्छ।
हजुर हो,
दुइटै देशको नागरिकता लिन पाउने भन्ने हो त, उताको त्याग्नु पर्यो नि त, आउने नै हो भने।
होइन, उताको त्याग्दाखेरि के छ भने उसले जीवनभरि काम गर्छ नि, अनि जीवनभरि काम गरेर उसले जुन पेन्सन पाउने हुन्छ, जुन सुविधा पाउने हुन्छ, जुन त्यो मुलुक
अनि त्यसरी त पाइएन नि त, नेपालको संविधानमा त्यसरी त पाइएन नि त नि।
होइन, त्यो त संविधान मैले भनिनँ, देशका लागि संविधान संशोधन हुने कुरा हो कि संविधान भनेको अकाट्य चिज होइन, अकाट्य दस्तावेज होइन, अपरिवर्तन
त्यसो भए तपाईँले भन्नु खोज्नुभएको दुवै देशको नागरिक हुनु पाउनु पर्यो।
होइन, त्यो अवस्था
रवि लामिछाने, तपाईँको पार्टी सभापति रवि लामिछानेको जस्तै।
हो। यदि रवि लामिछानेजीलाई जस्तो भारतमा हेर्नुहोस् है, भारत 1.5 अरब जनसङ्ख्या छ, भारतमा के छ, भारतीय उहाँ अमेरिकन हुन्छ हेर्नुहोस्, नागरिकता लिएको हुन्छ उसले प्रतिस्पर्धाको लागि।
यो भारत होइन नि, यो त नेपाल हो, जटिल यो
त हेर्नुहोस् न, भारत छिमेकमा छ। ए बाबा, विश्व राजनीति हेर्ने हो नि हामीले हाम्रो मात्रै संविधान हेऱ्यौँ र अकाट्य हेऱ्यौँ, हामी न्यारो भयौँ भने त हाम्रो देशमा विकास हुँदैन नि।
मुलुक कस्तो ठाउँमा छ खनालज्यू? यो मुलुक कस्तो ठाउँमा छ तपाईँलाई जानकार छ नि राम्रोसँगले?
त हामीले कसलाई दिने भनेको छौँ नागरिकता?
अहिले नै त्यही
हाम्रो वंशजका नागरिकताको नागरिकको मात्रै नागरिकता कन्टिन्यू गर्ने भनेको छौँ हामीले, अरूलाई दिने भनेको छैनौँ नि।
दुवै देशमा अनि तपाईँले उठाउनु भएको मुद्दालाई मैले नाजायज भनेकै छुइनँ नि, तर दुवै देशमा राख्नु पाउने नागरिक हुनु पाउने भन्ने चाहिँ अलिकति
होइन, त्यो बाध्यता हो। हेर्नुहोस्, 110वटा देशमा ड्युअल सिटिजनसिप छ। र मैले छिमेकको उदाहरण दिएँ नि, भारत केही बिग्रिया छ र? हेर्नुहोस् त, भारतका विज्ञहरू अहिले पनि भारतमा आएर भारतलाई महान, हमारा देश महान होइन हो त हाम्रो देश पनि शक्तिशाली बन्छ यदि हामीले त्यो 80 लाख हो।
भारत त शक्तिशाली मुलुक हो, भारत त शक्तिशाली मुलुक हो नि, अहिले नै त्यो अवस्था नआउला नि।
हेर्नुहोस्, त्यो 80 लाख वंशजको नागरिकको
अब शक्तिशाली बनिसकिसकेपछि त्यो गरौँला न,
दक्षिण एसियामा हाम्रो मुलुक त नमुना मुलुक बन्छ। हेर्नुहोस्, यसमा त हेर्नुहोस्, जम्मा के अरे 2.5 करोडको जुन हाम्रो सङ्ख्या छ त्यसमा 1 करोड बाहिर छ।
कहिले बन्छ?
त्यो बाहिरको जनसङ्ख्यालाई हामीले भित्र लिएर आउन सक्यो, त्यो त स्किल्ड म्यान पावर छ नि। 1 रुपियाँ पनि सरकारले खर्च गर्नु पर्दैन, टिकट पनि उहाँहरू आफै काटेर आउनुहुन्छ
सबैजना देशको लागि माया गर्ने मान्छे मात्रै हुन्न नि त बाहिर बस्ने भने। फेरि
होइन। वंशजको नागरिक हो हेर्नुहोस्, त्यो वंशजको नागरिकको चाहिँ के छ भने त्यो मौलिक अधिकार हो कि हेर्नुहोस्, त्यो उसको कन्सेन्ट बिना तपाईँले खोज्न पाउनुहुन्न।
वंशजको नागरिक त हुन्छ, पक्कै पनि
हेर्नुहोस्, त्यो अन्तर्राष्ट्रिय मूल्य र मान्यता पनि छ के।
हो,
त्यस कारण हामीले के भनिराखेको हो भने यो मुलुकलाई साँच्चै हेर्नुहोस् आर्थिक निर्भरता बनाउने, आर्थिक क्रान्तिमा लाने र साँच्चै विकासको मोडेलमा लाने हो भने त हामीलाई मेन पावर चाहिएको छ कि छैन?
चाहियो।
होइन? हामी विदेशमा भएका मानिसहरूलाई यहाँ लिएर आउँछौँ, नेपाल बनाउने काममा जोड्छौँ भनेर बोल्ने मान्छे होइन रविजी।
स्किलफुल मान्छे पनि चाहियो।
र रविजी हेर्नुहोस् है, रविजी आफै भिक्टिमाइज भएको हेर्नुहोस्। रविजीले के छ भने पुरानो
उहाँले गल्ती गर्नुभएको कि भिक्टिमाइज हुनुभएको?
भिक्टिमाइज हुनुभएको हेर्नुहोस्, पुरानो वंशजको नागरिक।
अनि संविधानमै छैन त्यो, अनि त उहाँले डेलो नागरिकता
त्यसो भए निर्वाचन आयोगले चुनाव किन लड्न दियो
त्यो त पुरानो पार्टीहरूले अब के गर्यो होला,
होइन? र पुरानो पार्टीहरूले के गर्यो भने उसले चुनाव जित्छ कि जित्दैन भनेर ट्रायल गरे हेर्नुहोस्। उनले जब चुनाव जिते, चुनाव जितेपछि प्रतिशोध भयो हेर्नुहोस्, र अदालतलाई प्रयोग गरेर हेर्नुहोस्। म त भन्छु
उहाँले त आफै जान्नुपर्ने हो नि त, जान्नेलाई छान्ने भन्ने, अब देशको लागि माया गरेर आएको छु भनेर
ए बाबा नागरिकलाई सुन्नुहोस् न, निर्वाचन आयोगले तपाईँ चुनाव लड्नुहोस् भन्यो, एउटा देश बनाउने हेर्नुहोस्, डुअर होइन, रविजी त एउटा डुअर डाईमा आउनु भएको थियो।
आफैले बुझ्नुपर्छ नि त। देशलाई माया गर्ने मान्छेले आफै बुझ्नुपर्छ नि। नेपालको संविधानको
रविजी त आज पनि महान नेता हो हेर्नुहोस्, रविजी आज पनि महान नेता हेर्नुहोस्।
खिलाफमा उहाँ जानु हुन्न।
नेपालमा अर्को एउटा मलाई यस्तो नेता देखाइदिनुहोस् जसले के छ भने आफ्नो राजनीतिमा हेर्नुहोस् है, अर्को
तपाईँको लागि महान नेता हुनुला, तर मैले बुझ्दाखेरि चाहिँ रवि लामिछाने अरू नयाँ पार्टीमा अरू नेताहरूभन्दा राजनीतिक चरित्र चाहिँ राम्रो भएको व्यक्तित्वमा चाहिँ मान्छु, तर मान चाहिँ तपाईँले मानिदिनुहोस् फेरि।
हेर्नुहोस्, महान मैले किन माने भन्दा देशलाई परिवर्तन गराउनका लागि उहाँले के गर्नुभयो भन्दाखेरि आफ्नो दलमा नभएको मान्छेलाई भित्र्याएर अनि प्रधानमन्त्रीको जुन उम्मेदवार बनाउनु भयो नि, त्यो राजनीतिक उदारता हेर्नुहोस्, बाध्यता होइन, त्यो राजनीतिक उदारता हो।
त्यो बाध्यता हो, त्यो बाध्यता हो।
रविजी आफैसँग लडेको भए पनि त आज 40-45 सिट त आउँथ्यो होला नि त, ल दुई तिहाई आउँथेन अरे, 50 सिट त आउँथ्यो नि त। 50 सिट आउँदा पनि त के छ भन्दाखेरि आम व्यापक जनसमर्थन भएर रविजी फेरि पनि प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो नि होइन?
भित्र गइहाल्नुहुन्थ्यो, भित्र गइहाल्नुहुन्थ्यो नि त।
त्यो त मैले भनिहालेँ, त्यो त अदालत होइन, नियामक निकाय र त्यस बेलाको तत्कालीन सत्ता प्रयोग भएर मात्रै रविजीलाई भित्र हाले हो नि। रविजीको ठाउँमा हामी भएको त हामीलाई त सिध्याइदिन्थ्यो। अब रविजीलाई के छ भने अब रविजीलाई हेर्नुहोस् है, पुरानो सत्ताले सिध्याउन सक्दैन, त्यो षड्यन्त्रको अभ्यास चाहिँ भइराख्या होला अरे। बालेनलाई चाहिँ कसैले चाहिँ नि त्यो प्रोभोक पनि गरिराख्या होला, रविको त यस्तो केस छ नि पनि भनिराख्या होला अरे, फोर्न पनि खोजिराख्या होला अरे। तर हामी फोर्न चाहन्नौँ, हामीले यो देशलाई स्थिरता दिने हो,
जनताले फोर्न दिएको होइन के उहाँहरूलाई मत 5 वर्ष चलाउनु भनेर त्यो म्यान्डेट दिएको हो।
हो मुलुक बनाउनका लागि हो। र जुन चाहिँ नि जसको 80 लाख जुन नागरिकको चाहिँ वंशजको नागरिकता खोसिएको छ नि, तिनलाई फिर्ता ल्याउने मेन्डेट पनि हो हेर्नुहोस्।